यहाँ चान्चुने कुरा छैन, फेसबुकमा त्यही त्यही टुइट गाली गरेर सबै तपाईँहरूलाई म भन्छु, 23 र 24 गतेको जुन आन्दोलन हो नि, जेनजी आन्दोलन, 78,000 त फेक आइडी चलाएको थियो यिनीहरूले। 76,000 होइन, 76,000 फेक आइडी चलाएको थियो। अनि फेक आइडी चलाएर अनि गाली गर्ने, तपाईँहरूलाई हामीलाई गाली गरेको हुन्छ कि को को बेलामा हेर्नुपर्छ, फेक हुन्छ। अनि नक्कली काम गर्ने, नक्कली काम गर्ने। म रबि लामिछानेजीलाई के भन्छु भने तपाईँ सुध्रिनुहोस्। 5वटा सहकारीको पैसा मकै पोलेर राखेको, सागका मुठा बेचेर राखेको, बुढेसकालको सहारा। तपाईँ के भन्नुहुँदैछ आफै, मेरो भागको चाहिँ म लगेर तिर्छु भन्नुहुन्छ। भाग त रहेछ नि त, थाहा रहेछ नि त। भनेपछि सहकारीको पैसा खाने आज 700 भन्दा बढी जेलमा छन्, तिनले पनि त छुटकारा पाउनु पर्यो नि, तिर्दाखेरि पाउनु पर्यो कि परेन? पऱ्यो कि परेन? अनि रविजीलाई मात्रै छुट, अरूलाई बेछुट, कानुन एउटै होइन सबैलाई? होइन, मलाई अझ कुरा केही थाहा होइन कि मकै बेचेको पैसाले अर्काको मकै बेचेर बुढेसकालको सहारा राखेको पैसा 2 रुपियाँ र 4 रुपियाँ दुला परेका नोट लगेर जम्मा गरेको खाइदियो, फर्चुनर चढेर हिँड्यो। कस्तो गजब! हामीले ऋण लिएका छौँ त, धितो राखेर प्रोजेक्ट चलाएको छ। अनि हामीलाई के ठग भन्नु? हामीले ब्याज तिरेका छौँ, हामी पैसा तिर्छौँ। हामीले फटाइ गरेको थियो भने त हामीलाई पनि त हातकडी लाग्थ्यो होला नि त। किन लगाउनु सक्दैन? किन लगाउनु सक्दैन सरकारले? अनि मलाई लोन नि खा नतिर भन्छन्, मैले कसको तिरेको छैन, खोइ देखाउनु त, यहाँ आउनु पऱ्यो नि। मेरो आफ्नो प्रपर्टी राखेर प्रोजेक्ट चलाएको छु, प्रोजेक्टले पैसा तिर्दैछ मेडिकल कलेज। अनि मैले सहकारीको पैसा त खाएको छैन नि, लघुवित्तको पैसा खाएको छैन। भनेपछि तपाईँहरूले के बुझ्नुहोस् भने जति पनि नाटक, जति पनि खेल भएको छ नि, यो राजदरबार।